पार्टीका IT आर्मीका बारा जिल्लाका उपाध्यक्ष विनोद पासवानजी, त्यस्तै यो कार्यक्रमलाई सफल पारिदिनको लागि उपस्थित हाम्रा आम जनता पार्टीका श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहजी, त्यस्तै पार्टीका विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रा पार्टीका सङ्गठन विभाग प्रमुख तथा मध्य प्रदेशका इन्चार्ज त्रिभुवन शाहजी, त्यस्तै हाम्रो पार्टीका कार्यालय सदस्य और बारा जिल्ला इन्चार्ज अशोक लामाजी, त्यस्तै बारा जिल्लाका अध्यक्ष राजकिशोर शाह, त्यस्तै हाम्रो पार्टीका उपस्थित आदरणीय पार्टीका पर्सा जिल्लाका इन्चार्ज लखिन्दर शाह, त्यस्तै पर्सा जिल्लाका अध्यक्ष विश्वराज पटेल, त्यस्तै हाम्रो आम उद्योग वाणिज्य महासङ्घका अध्यक्ष केन्द्रीय अध्यक्ष साजन जायसवाल, त्यस्तै हाम्रो पार्टीका सचिवालय सदस्य राजन शाह लगायत उपस्थित आदरणीय पार्टीका नेता कमरेड र सहभागी खासमा जीतपुर सिमराका जेनजी भाइहरूको अहिलेसम्म नेतृत्व गरिराखेका सागर गुप्ता, त्यस्तै हाम्रो पार्टीका विश्रामपुर गाउँपालिकाका अध्यक्ष लक्ष्मण बिन लगायत उपस्थित सम्पूर्ण युवा साथीहरू र तमाम शर्मा स्वीकार्नुहोस्। आम जनता पार्टी मध्य प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन। आज हामी यो विशेष मोडमा आज यो भेला गर्दैछौँ इच्छा होटलमा। तपाईँ हामीलाई थाहा छ, केही महिना अगाडि देशमा एउटा ठुलो युवा साथीहरूको आन्दोलन भयो र देशका ठुला पार्टीका नेताहरू भाग्ने स्थिति भयो र आज पनि केही पुराना शक्तिहरू जो नेपाली काङ्ग्रेस एमालेका केही शक्तिहरू फेरि देशमा खलबलाउन सुरु गरिरहेको छ। त्यो बिचमा आज हामी जेनजी आन्दोलनको संस्थागत गर्ने र यो व्यवस्थालाई नै बदल्न, अवस्था बदल्नको लागि व्यवस्था बदल्नु पर्ने अठोटको साथमा आज हामी यो जितपुर नगरको भेलामा उपस्थित छौँ। मलाई लाग्छ बारा जिल्लाको यो पवित्र ठाउँ जीतपुर सिमरा जहिले पनि आन्दोलनहरूमा अगाडि मोर्चामा रहेर लडेका छ। फेरि हामी बिचमा एकचोटि जिम्मेवारी आएका छ। अबको आन्दोलन, अबको नेतृत्व जितपुर सिमराले गर्न सक्छ कि सक्दैन? अबको देशमा जुन हुने भ्रष्टाचार आन्दोलनको हामीले त्यो अबको यो व्यवस्था बदल्ने आन्दोलनको नेतृत्व जुन आम जनता पार्टीले हाम्रो पार्टीका अध्यक्ष प्रभु शाहजीले नेतृत्व गरिराख्नु भएछ, त्यसमा हामीले आफ्नो जिम्मेवारी पुरा गर्न सके र सक्छौँ कि सक्दैनौँ? म तपाईँलाई भन्छु, आज हेर्नुहुन्छ भने नेपालमा ठुलो एउटा आन्दोलन भयो, तर त्यो आन्दोलनलाई मत्थर गर्नको लागि, त्यो आन्दोलनको उद्देश्यलाई मार्नको लागि, त्यो आन्दोलनलाई तपाईँलाई निरुत्साहित गर्नको लागि प्रतिक्रियावादी शक्तिहरू फेरि सक्रिय भएका छन्। जो आन्दोलनमा सहभागी थिए महान युवा साथीहरू, तिनीहरूलाई आज झुटमुटको मुद्दाहरू फसाउने काम भइरहेको छ, तिनीहरूलाई धम्काउने काम भइरहेको छ, डेराउने काम भइरहेको छ भने हामी चाहिरहेछौँ त्यो युवाहरूको मनोबल बढोस्। त्यसमा हामी आम जनता पार्टीका तर्फबाट हाम्रो पार्टीका अध्यक्षजीले त्यो जेनजी युवाहरूको आन्दोलनको संस्थागत गर्नको लागि हामी अगाडि बढिरहेको छौँ। त्यसमा यो भेलाबाट जुन नेतृत्व हुन्छ त्यो नेतृत्वलाई अगाडि बढाउनेछ, हामीले विश्वास लिएको छौँ। अब म एक दुईवटा कुरा भन्छु। तपाईँ हामीलाई थाहा छ, आज मध्य प्रदेशको शिक्षाको अवस्था हेर्नुहुन्छ भने एकदम दयनीय छ। हाम्रो बालबच्चा जुन सामुदायिक स्कुलमा पढिरहेको छ तिनीहरूको अवस्था एकदम दर्दनाक छ। हाम्रो आम पार्टीका विद्यार्थी सङ्गठन आम विद्यार्थी मोर्चाले विगत मध्य प्रदेशमा स्थापना कालदेखि नै विद्यार्थीको अनुपातमा शैक्षिक दरबन्दी हुनुपर्छ भनेर हामी लगातार लडिरहेको छौँ। तपाईँलाई म भन्न चाहन्छु, नेपाल सरकारले एउटा ऐन बनाएको छ। त्यो ऐन अन्तर्गत के छ भने हिमाली क्षेत्रहरूमा 40 जना विद्यार्थीमा एउटा टिचर हुनुपर्छ। अर्को काठमाडौँ यस्तो ठाउँमा बागमती प्रदेशमा पहाडी क्षेत्रहरूमा 45 विद्यार्थीमा एउटा टिचर हुनुपर्छ र मध्य प्रदेशमा 50 विद्यार्थीमा एउटा टिचरको व्यवस्था राज्यले गरेको छ। तर जहाँ 40 भनेको छ त्यहाँ 4 विद्यार्थीमा एउटा टिचर छ र एउटा क्लासरुममा 5-10 जना विद्यार्थी पढ्छ। जहाँ 45 भनेको छ काठमाडौँमा त्यहाँ 18-20 जना विद्यार्थीमा एउटा टिचर छ, एउटा क्लासरुममा 30-31 भन्दा बढी विद्यार्थीलाई राख्दैन। र मध्य प्रदेशको हरेक स्कुलमा तपाईँ गएर हेर्न सक्नुहुन्छ 100-150 विद्यार्थीहरू छ र यो 50-100 विद्यार्थीमा एउटा टिचरको व्यवस्था गरेको छ। यो विभेद हो कि होइन? म तपाईँहरूलाई सोध्न चाहन्छु, आज हाम्रो बालबच्चा जुन हाम्रो बालबच्चाको साथमा मधेसको साथमा मधेसको भविष्यको साथमा राज्य खेलिरहेको छ र हामी भनिरहेको छौँ जुन नियम छ त्यही नियममा विद्यार्थीको सङ्ख्या तपाईँले भन्नुहुन्छ भने 9-10 मा तहगत अनिवार्य टिचर हुनुपर्छ।
साइन्सको, इङ्ग्लिसको, म्याथको टिचर हुनुपर्छ। तर यहीँ जीतपुर सिमराको जति पनि मावि स्कुलहरू छ, यहाँ युवा भाइहरू हुनुहुन्छ, तपाईँले म भन्न चाहन्छु गएर हेर्नुहोस्, लाथालिङ अवस्था छ। त्यो विद्यार्थीको अनुपातलाई, त्यो विद्यार्थीको भविष्यको लागि आम जनता पार्टीले लडिरहेछ, त्यसमा जीतपुर सिमराले साथ दिनुपर्ने म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। हामी चाहिरहेछौँ मध्य प्रदेश हेर्नुहुन्छ भने सबभन्दा बढी जनसङ्ख्या छ, तर एउटा पनि मेडिकल कलेज छैन। तपाईँ हेर्नुहुन्छ भने तपाईँको विकट इलाकाहरूमा, नारायणीमा, सुदूर कर्णालीमा, सुदूरपश्चिममा खुलेको छ, तर मध्य प्रदेशले तपाईँको जनसङ्ख्याको हिसाबले गर्नुहुन्छ भने देशको आधो बसोबास मध्य प्रदेशमा छ, तर न तपाईँको वीरगन्जमा छ न तपाईँ जनकपुरमा छ, एउटा पनि मेडिकल कलेज खोलेका छैन। त्यो भएर तपाईँ यहीँ हेर्नुहुन्छ भने निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्लामा डेराधुरामा एउटा जिल्ला हस्पिटललाई त्यहाँको तपाईँको राज्यले हेर्छ, तर यहीँ नारायणी हस्पिटल हाम्रो छिमेकी हस्पिटल छ, त्यसको अवस्था लाथालिङ छ। हामी भनिरहेछौँ नारायणीलाई मेडिकल कलेजको रूपमा अगाडि बढाओस् या वीर हस्पिटलको सम्बन्धन कलेजको रूपमा अगाडि दिएर मध्य प्रदेशमा पनि राज्यले एउटा मेडिकल कलेजको स्थापना गरोस्, त्यस लडाइँमा छौँ। हामी हेर्नुहुन्छ भने मध्य प्रदेश अन्नको प्रदेश भन्छ, तर तपाईँको बालबच्चालाई ब्याचलर गराउनु पर्ने, बिएससी एजी गराउनु पर्ने भयो भने एउटा पनि कलेज छैन। त्रिभुवन विश्वविद्यालयको आङ्गी कलेज इन्जिनियरिङको बिएससी एजीमा राज्यले खोल्दैन, तर हामीसँग ट्याक्स लिन्छ, हामीसँग सबै कुरा लिन्छ, तर हाम्रो बाल हामीले भनिरहेछौँ बिएससी एजी खोल्नु पर्यो। हामी भन्छौँ तपाईँ हेर्नुहुन्छ भने पुलचोक इन्जिनियरिङ कलेज छ टियुको, त्रिभुवन विश्वविद्यालयको, तर यहाँ तपाईँले राज्यले मध्य प्रदेशमा टियुको इन्जिनियरिङ कलेज खोल्दैन। र हामी चाहिरहेछौँ मध्य प्रदेशमा पनि इन्जिनियरिङ कलेज राज्यले स्थापना गरोस्। अर्को दुर्भाग्य कुरा म दुःखको साथ तपाईँलाई भन्छु भने तपाईँले त्रिभुवन विश्वविद्यालयले ब्याचलर पढ्ने आङ्गी कलेज बारा जिल्लामा एउटा पनि छँदै छैन। यहाँबाट तपाईँको हेर्नुहुन्छ भने आफूलाई बाहुबली भन्ने, आफूलाई सधैँ पनि जनताको लागि एक कदम अगाडि भन्ने किसान श्रेष्ठ जुन यहाँबाट माननीय हुनुभयो, तर तपाईँले हेर्नुभयो विगतको तत्कालीन संसदमा एकचोटि पनि राख्नु भएन कि बारा जिल्ला निर्वाचन क्षेत्र 4 मा पनि त्यहाँ पनि गरिबका बालबच्चाहरू पढ्छन्, त्यहाँ पनि एउटा ब्याचलरको आङ्गी कलेज टियुले खोलिदिनु पर्ने भन्नु भएन। तपाईँ गएर हेर्नुहोस् प्रसौनीको, तपाईँ फेटाको हेर्नुहोस्, लाथालिङ अवस्था छ। एउटा हाम्रो गण्डक नहरमा पुल छ, त्यो पनि पुल लाथालिङ, तर कोही पनि त्यहाँ अनुगमन गर्न जाँदैन, कोही पनि हेर्न पनि जाँदैन। तपाईँ यहीँ हुनुहुन्छ बोर्डरको छेउछाउमा दिनदहाडे तपाईँको छिनछोड छ, लुटपोट छ, किसानहरूको लागि खाद ल्याउँछ, प्रहरीले जबरजस्ती गर्छ। तर यहाँको अहिले जुन भनिरहेछ यहाँका नेताहरू, जस्तो तपाईँ एमालेका आफूलाई महिला नेत्रीको रूपमा ज्वालाजी एकदम उद्घोष गरिराख्नु भएछ कि के अरे उत्पात भयो त को को आयो, कस्तो कस्तो गर्यो, तर त्यो किसानहरूको पक्षमा आजसम्म कहीँ आन्दोलन हेर्नुभयो, मोटरसाइकल र्याली हेर्नुभयो? तर आम जनता पार्टीले किसानको लागि हरेक सिडिओ कार्यालयमा तपाईँको ज्ञापन पत्र दियो कि राज्यलाई किसानको लागि मलको व्यवस्था गर्नु पर्यो। तर यहाँको आफूलाई बाहुबली भन्नेहरू कहाँ हरायो त? अहिले पनि तपाईँलाई म भन्छु 2000को डिएपीको के अरे 2400 राज्यले तोकेको छ, तर यहाँका डिलरहरू जो माफिया डिलरहरू छन्, सहकारी संस्थाहरू छन्, तिनीहरू 3500 4000मा बेचिरहेछ, खुलेआम बेचिरहेछ। तपाईँको 1600को उरियाको पर्ने उरिया आज 3000मा बिक्री भइरहेको छ, तर कोही पनि बोल्दैन, कसलाई थाहा छैन। यहाँको सिडिओ साहबले अनुगमन गर्नुहुन्न, एसपी साहबलाई थाहै छैन रे। तर हामी भन्छौँ जो किसानको जुन मल खादमा कालाबजारी भइरहेछ त्यसलाई बन्द गर्नु, र जुन बोर्डरमा खादहरू रोकिएका छ, छिनछोर भइरहेछ, हाम्रो पार्टीका सदस्य अध्यक्ष लगातार सदनबाट पनि र हामी सडकबाट लडिरहेछौँ। हामी भनिरहेछौँ जबसम्म राज्यले हामीलाई मल खादको व्यवस्था गर्दैन भने त्यो मल खाद छिन्ने पनि हक छैन। तपाईँ हामी जाग्यो भने कसैले हाम्रो मल खाद छिन्नेवाला पनि छैन। त्यो लडाइँमा हामी छौँ र त्यसमा म भन्छु जीतपुर सिमराले यो नगर सभाले त्यसमा साथ हो। अर्को हामीले भनिरहेछौँ, हामीले भन्यौँ 16 स्थानीय तहलाई निःशुल्क रूपमा करको पनि लडाइँ हामी के अरे यो तपाईँको मालपोत कर भयो, जे जे कर भइरहेछ त्यो छुटको लागि, बिजुली बत्तीको पानी फ्रीको लागि लगातार हामी लडाइँमा छौँ। र म भन्छु तपाईँहरू गएर हामीले अपिल गर्नुहोस्। हामीले लगातार तपाईँलाई थाहा होला केही दिन पहिला हामी वीरगन्जमा बारा पर्साको दममा वीरगन्जमा ठुलो आमसभा गरेका थियौँ। कसको लागि? तपाईँले सुरुमा नै भनेको थियो विद्यार्थीहरूको भविष्यको लागि। तपाईँ हामी त्यो लडाइँमा छौँ र हामी भन्न चाहन्छु तपाईँहरू अपिल गर्नु त्यो लडाइँमा हामीलाई साथ दिनको लागि। त्यस लडाइँमा अर्को तपाईँलाई म भन्छु, आज दुःखको साथ भन्छु, सबभन्दा बढी सङ्घीयताको लागि मध्य प्रदेश लडेको, तर आज मध्य प्रदेशका मसिया भन्नेहरू एउटा मुख्यमन्त्री कुर्सीको लागि आफ्नो नैतिकता बिर्सेका छन्। कसैले तपाईँले तपाईँले कसैले दलकैबाट उसलाई विश्वासको मत पाउँदैन र नौटङ्की हुन्छ। तपाईँ मुख्यमन्त्रीले हाउसमा राजीनामा दिन्छ, मुख्यमन्त्रीले तपाईँको त्यो लाथालिङ हुन्छ, कसैको विश्वास पुग्दैन, अर्कोले होटलमा शपथ ग्रहण गर्छन्। फेरि तपाईँ हेर्नुहुन्छ भने विगतमा यो सब एकै ठाउँमा थिए, सरकारमा सब एकै ठाउँमा थिए। लोसपालाई हेर्नुहुन्छ भने कहाँ थियो त लोसपा केन्द्र सरकारमा? योभन्दा पहिला जुन बेला युवाहरूले आन्दोलन गरेर यिनीहरूले लखेट्नभन्दा पहिला तत्कालीन प्रधानमन्त्री केपीजी हुँदा त यिनीहरू सब एकै ठाउँमा थिए। आज हेर्नुहुन्छ भने सत्ता र कुर्सीको लागि फेरि यिनीहरू लडिरहेछन्। तपाईँले हेर्नुहुन्छ यस्तो लाथालिङ छ मधेसमा, भ्रष्टाचार एकदम बढेको छ, यहाँको रोजगारीको अवस्थाहरू त्यति छैन, यहाँको बालबच्चालाई मेडिकल कलेजहरू इन्जिनियरिङ कलेज छैन, तर तिनीहरू त्यसको लागि कहिले पनि आन्दोलन गरेन। अहिले भन्छ हामी सङ्घीयताको लागि लड्यौँ, सङ्घीयता बचाउनको लागि हामी लडिरहेछौँ, तर त्यो हामीले के भन्यो, तिनीहरूले आफ्नो कुर्सीको लागि, मुख्यमन्त्रीको लागि, बजेटमा भागभन्डा गर्नको लागि आज मधेसलाई बदनाम गरिरहेछ। हामी भनेछौँ तिमीहरू इमान्दार छ भने यो प्रदेश सभाको पनि अस्तित्व गयो। जुन दिन युवाहरूले केन्द्र सरकार प्रतिनिधि सभाको भविष्य ढाल्यो त्यही दिन प्रदेश सरकारको पनि भविष्य गयो। र आम जनता पार्टीले मधेस प्रदेश कमिटीले भनिरहेको छ कि प्रदेश सभाको यसलाई विघटन गरेर नयाँ जनादेशमा जानको लागि यो बैठकबाट पनि म अहिलेको अन्तरिम सरकारको जो सुशीलाजी के प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूसँग म माग गर्न चाहन्छु, जोरदार रूपमा माग गर्न चाहन्छु, आज मधेस प्रदेशको एउटै हस्तरमा निकास हुन्छ जबसम्म यो प्रदेश सभाको विघटन गर्नु, नयाँ जनादेशमा जानु, यिनीहरू फेल भइसकेको छ। र हाम्रो पार्टीका महत्त्वपूर्ण कुराहरू हाम्रो पार्टीका अध्यक्षजी राख्नुहुन्छ। म यति मात्र भन्छु, जीतपुर सिमराको यो कमिटीले, अबको यो कमिटीले हामी मात्र महत्त्वपूर्ण जिम्मेवारी छ। हामी चाहिरहेछौँ यो भेला हुने बित्तिकै यहाँबाट एउटा नयाँ कमिटी घोषणा गर्छौँ, त्यसपछि हामी र्याली निकाल्नेवाला छौँ। र यहाँको जुन मेयर साहेब हुनुहुन्छ उहाँलाई हामी ज्ञापन पत्र दिने कोसिस गर्दैछौँ। र यसपछि यहाँको जुन हाम्रो दलित समुदायको हुनुहुन्छ, गरिब समुदायका हुनुहुन्छ, किसान हुनुहुन्छ, हामीले के चाहिरहेछौँ भने यहाँको पनि नगरपालिकाले, यहाँको पनि सरकारले कम्तीमा बिजुली बत्तीको पैसा फ्री गरोस्। आज तपाईँको जितपुरको व्यवसायहरू हुनुहुन्छ भने करको कारण लाथालिङ छ। हामी भनिरहेछौँ जीतपुर सिमराका मेयर साहेबलाई करको जुन दायरा छ त्यो कर पनि फ्री गर्नु। त्यो लडाइँको निम्ति हामी तपाईँहरूको बिचमा उपस्थित छौँ। र त्यसमा यो जीतपुर सिमराको नगर कमिटीको जो यहाँबाट अध्यक्ष बन्नुहुन्छ, तपाईँहरू जो जति सहभागी हुनुहुन्छ, त्यो नेता हुनुहुन्छ भने त्यो लडाइँमा तपाईँहरू साथ दिनुहुन्छ। त्यसमा आम जनता पार्टी मधेस प्रदेशको कमिटीबाट म पनि त्यसमा सहयोग गर्नेछु। र अब हामी सङ्घर्षको लागि यो भेला गर्दैछौँ। तपाईँलाई थाहा होला हामी पदको लागि, कुर्सीको लागि, भोटको लागि यो सङ्घर्ष छैन, हाम्रो लडाइँको लागि छ। कसको निम्ति त? यो हाम्रो परिवर्तनको निम्ति, जनताको निम्ति, हामी गरिब निमुखाको निम्ति। यसको लडाइँमा तपाईँहरूले सम्पूर्णले साथ दिनुहुन्छ। र जीतपुर सिमराको यो नगर कमिटीले छुट्टै एउटा आफ्नो पहिचान बनाउनेछ। एमाले, नेपाली काङ्ग्रेस र यहाँको दलहरूभन्दा छुट्टै यो आम जनता पार्टी नगर कमिटी यहाँको जनताको पार्टी हो भनेर हामी त्यसमा विश्वास जित्न सफल होस्। यही विश्वासको साथमा यहाँबाट बन्ने कमिटीलाई उहाँहरूको कार्यकालको र सफलताको निम्ति पनि शुभकामना दिँदै र हाम्रो छोटो समयमा हामी 4-5 दिनको यो तयारी गऱ्यौँ। छोटो समयमा यति तपाईँहरूले आइदिनु भयो, हामी घुम्यौँ पनि, तपाईँहरूले अनुरोध गऱ्यौँ र आज हामी यो 200 भन्दा बढीको सहभागितामा यो भेला हामी सफल गर्न गइरहेको छ। यसमा तपाईँहरूले सहभागी भइदिनु भयो र यो कार्यक्रम आज शानदार ढङ्गले सफल हुँदैछ भने म प्रदेश कमिटी र आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँ सम्पूर्ण जति पनि युवा साथीहरू हुनुहुन्छ, खासमा जेनजीका जितपुरका युवा भाइहरूसँग मेरो कुरा भएको थियो, तर उहाँहरूले आज सहभागी भएर जुन एउटा यहाँ गर्नुभयो, त्यसपछि हाम्रो विनोदजीको गाउँको महिला साथीहरू हुनुहुन्छ, आज उहाँहरूको यही जितपुरमा हुनुहुन्छ, तर उहाँको गाउँमा जाने एउटा बाटो छैन। तपाईँको त्यो पानी खराबले गर्दा उहाँहरूको स्वास्थ्य अवस्था स्थिति छ, यहाँको कल कारखानाको पानी त्यो नदीमा एकदम फोहोर छ, त्यसको पनि सुधारको निम्ति हामी सिडिओ साहबलाई भनेछौँ र अझ पनि तपाईँहरूको बिचमा रहेर त हामी लड्नेछौँ। त्यो तपाईँहरूको पुलको समस्या छ, त्यसको लागि पनि हामी त सरकारमा छैनौँ, तर हामी प्रतिपक्षी तरिकाले त्यो तपाईँहरूको घाटको निम्ति पुल निर्माण होस्, चाँडै यहाँको सरकारले त्यसमा ध्यान आकर्षण होस्, त्योलाई पनि माग गर्दै र जति पनि थिचामिचा छ, झुटमुटको मुद्दामा फसाउने, हाम्रो साथीहरूलाई कमजोर गर्ने, त्यो तमाम चिजमा हामी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रभु शाहजीले हामीले संरक्षण गर्नुहुन्छ र हामी त्यसमा तपाईँहरूले कोही कतै डराउनेवाला छैनौँ, किनभने सानै मान्छेले ठुलो बनेका इतिहासहरू छ र त्यसमा हामी जित्न सफल हुन्छ भन्ने यति विश्वासको साथमा यो कार्यक्रममा तपाईँहरू आउनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद।